के तपाईले कहिले कल्पना गर्नुभएको छ यस्तो संसार जहाँ सहरहरू बिस्तारै ठुला हुँदै गइरहेका छन् र प्राकृतिक स्रोतहरू हराइरहेका छन्? प्रदूषणले अहिलेसम्मकै उच्च स्थान पाएको छ। यो औद्योगिकरणले गर्दा अत्याधिक जनसङ्ख्याको वास्तविकता हो। तर हामी यहाँ कसरी आइपुग्यौँ र हामी यसको बारेमा के गर्न सक्छौँ? आउनुहोस्, आज हामी यसको बारेमा चर्चा गर्नेछौँ। कुनै पनि स्थानको मानिसहरूको निश्चित समयको जनसङ्ख्यामा भएको वृद्धिलाई जनसङ्ख्या वृद्धि भन्न सकिन्छ। जनसङ्ख्या विशेष गरी जन्म, मृत्यु र बसाइसराईद्वारा परिवर्तन हुने गर्दछ। जनसङ्ख्या वृद्धिलाई कुनै प्रमाणित समयमा हेर्ने गरिन्छ। कुनै ठाउँको जनसङ्ख्यालाई एक वर्षको अन्तरालमा भएको व्यक्तिहरूको जन्म, मृत्यु र बसाइसराईको आधारमा परिमाण गरिन्छ। व्यक्तिहरूको सङ्ख्यामा आएको परिवर्तनले हाम्रो वरपरको वातावरणमा पनि धेरै असर गर्दै आइरहेको छ। मानव इतिहासमा मानिसहरूको सङ्ख्या सधैँ नै फेरबदल हुँदै आइ नै रहेको छ। तर आधुनिक युगमा मानिसहरूको सङ्ख्या यति बढ्यो कि यसले प्रकृतिको क्षमतालाई नै नाघिरहेको छ। 18औं शताब्दीमा विश्वको जनसङ्ख्या केवल 1 अर्ब थियो। आज हामी 8 अर्बभन्दा बढी छौँ र अझै बढ्दैछौँ। तर यो किन भइरहेको छ त? 18औं र 19औं शताब्दीको औद्योगिक क्रान्तिले सबै कुराहरू परिवर्तन गर्यो। चिकित्सा, कृषि र प्रविधिमा भएको प्रगतिले मानिसहरूको आयु लामो भयो र जन्मदर पनि बढ्यो। कारखानाहरूले रोजगारी प्रदान गरे, जसले गर्दा ठूला मात्रामा सहरी बसाइसराई भयो। तर यसको पनि हामी मानव जातिले केही मूल्य चुकाउनै पर्यो। अत्याधिक जनसङ्ख्याले प्राकृतिक स्रोतहरूलाई प्रभाव पार्दछ। प्रदूषण बढ्छ र अत्याधिक भिडभाड भएका सहरहरू अझै झन बढ्दै जान्छन्। सर्वप्रथम त प्राकृतिक स्रोतहरू कमी हुँदै जान्छन्। मानिसहरूको वृद्धिसँगै पानी, खाना र ऊर्जाको माग पनि वृद्धि हुँदै जान्छ। वातावरणीय क्षति हुन्छ। वन फडानी, वायु प्रदूषण र जलवायु परिवर्तनले तीव्रता बढाउँदछ, जसका कारणले वातावरणमा धेरै हानि हुने गर्दछ। अत्याधिक भिडभाडका सडकहरू, रोजगारीको अभाव र उच्च जीवनयापनमा लागत पनि बढी हुँदै जान्छ। यस्ता विभिन्न किसिमका समस्याहरू अझै बढ्दैछन्। तर अत्याधिक जनसङ्ख्या एक समाधान गर्न नसकिने समस्या हो भन्न पनि सकिँदैन। हामीले गर्न सक्ने कुराहरू पनि धेरै छन्। अब यसका लागि हामीले के गर्न सक्छौँ त? जस्तै शिक्षा र परिवार नियोजन। राम्रो शिक्षा र जागरुकता भएका देशहरूमा जन्मदर कम हुन्छ। दिगो विकास, नवीकरणीय ऊर्जा र पर्यावरणीय मैत्री सहरहरूले स्रोतहरूमा पर्ने बोझ कम गर्न सक्छन्। प्राविधिक नवीनता, स्मार्ट खेती, एआई र स्वचालन उद्योगहरूलाई अझ कुशल र कम हानिकारक बनाउन सकिन्छ। यस्ता समाधानका उपायहरू सबै देशहरूका लागि उचित छन् भन्ने पनि हुँदैन। आआफ्ना देशले आफ्नो तरिकाले यस्ता समस्याहरूको समाधान गर्न सक्छन्। औद्योगिकरणले प्रगति त ल्यायो, तर यसको चुनौतीहरू पनि ल्यायो। अत्याधिक जनसङ्ख्या आज हामीले सामना गर्ने सबैभन्दा ठुलो सङ्कटहरूमध्ये एक हो। तर जागरुकता र कार्यको साथ हामी दिगो भविष्य निर्माण गर्न सक्छौँ। तपाईँलाई यसबारे के लाग्छ? तलको कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि यस्तै जलवायु सम्बन्धी विभिन्न किसिमका विषयहरू लिएर हामी फेरि आउनेछौँ।